सञ्चालकज्यूलाई, यो कार्यक्रमको अध्यक्ष, यस वडाको अध्यक्षज्यू, यहाँहरू निकै हर्षले खुसीले गदगद भएर निकै हल्ला पनि भइराखेको होला। यहाँ सबैलाई पहिलो प्रथम त यो कार्यक्रममा उपस्थित भएका विभिन्न वडाध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरू, हेड सरहरू, रेफ्री सरहरू, विभिन्न खेलकुद प्रेमी साथीहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरू, यहाँ सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीलाई आज मैले यो कुरा भन्नै पर्छ विद्यार्थी भाइ बहिनीहरूलाई, यो राष्ट्रको भविष्य बनाउनु छ भने युवा विद्यार्थीहरू नै अगाडि बढ्नु छ। यो देशको ठुल्ठुलो आन्दोलनहरू होस्, यो देशको ठुल्ठुलो परिवर्तनहरू होस्, यो परिवर्तन ल्याउनुमा प्रमुख यो राष्ट्रको परिवर्तनको लागि सबैभन्दा बढी भूमिका छ भने त्यो भूमिका विद्यार्थीमा छ। त्यस कारणले गर्दा राष्ट्रको परिवर्तनको लागि जति विद्यार्थीहरूको क्रियाशीलता हुन्छ त्यति नै राष्ट्रको परिवर्तनमा राष्ट्रको सम्भाग विद्यार्थीहरूको यो खेलमा पनि विद्यार्थीहरूको अब्बल प्रदर्शन हुनुपर्दछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिदिनु भयो। तपाईँहरू सबैलाई पहिलो प्रथम त सबै जित्ने साथीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यहाँहरू हामीलाई थाहा छ हाम्रो गाउँपालिकामा यो दोस्रो पटक अध्यक्षको प्रतियोगिता सुरु भइराखेको छ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निमित्त गाउँपालिका स्थापना भइसकेपछि हामीले यो जसरी गत सालदेखि सुरुवात गरेको अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आज दोस्रो खेलको समापनसम्म आइपुग्दाखेरि यहाँहरूले फेरि पनि यो माग गरिराखेको छ कि यो खेललाई अझ चौतर्फी विकास गर्नुपर्दछ भन्ने कुरा माग गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज यहाँहरूको बिचमा गाउँपालिका तर्फबाट के भन्न चाहन्छु भने आज जसरी तपाईँहरू प्रथम हुनुभयो, दोस्रो हुनुभयो, तेस्रो हुनुभयो, यहाँ सबैलाई पहिलो नम्बरमा विजेता सबैलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी जसले विजेता हुने कोसिस गर्नुभयो, हामीले हेर्न सक्छौँ गत सालको तालिकाभन्दा यसपालिको खेल तालिकामा र पदक जित्ने तालिकामा निकै शिक्षक मित्रहरूले, विद्यालयहरूले निकै प्रगति गरेको छ। त्यस कारणले गर्दा आगामी दिनमा यो गत सालभन्दा प्रतिस्पर्धी र मैत्रीपूर्ण खेल जसरी तपाईँहरूले बनाउनु भएको छ, यो हौसलाले पक्कै पनि यो खेलले अझ मैत्रीपूर्ण बनाउनको लागि गाउँपालिकालाई प्रेरणा मिलेको छ। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु कि हामी स्वाभाविक हिसाबले रनिङ सिल्ड प्रतियोगिता गरिराखेको छ भने अर्को पटकदेखि तपाईँहरूले रनिङ सिल्ड कप प्रतियोगिता भएको हुनाले सबैतिर रनिङ हुने गरी यो राष्ट्रमा पनि विश्वमा अहिले पनि विभिन्न रनिङ सिल्ड प्रतियोगिता हुन्छ। जुन राष्ट्रले जित्छ त्यो राष्ट्रले त्यो ट्रफी लिएर जान्छ। त्यसै गरी पनि गाउँपालिकाका विद्यार्थीहरूले पनि अब जुन विद्यालयले पहिलो रनिङ सिल्ड जित्छ त्यसले एक वर्ष रहने गरी त्यो रनिङको व्यवस्था अर्को सालदेखि बनाउने कुरा गाउँपालिकाको तर्फबाट वचनबद्ध व्यक्त गर्न चाहन्छु। जसले जित्छ, जसले लगातार 3 पटकसम्म जित्छ त्यो रनिङ सिल्ड त्यही विद्यालयले राख्छ। जसले जित्दैन त्यो रनिङ सिल्ड घुमि नै रहन्छ। त्यस्तो व्यवस्था पनि हामी अर्को सालदेखि बनाउने कुरामा यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दा स्वाभाविक हिसाबले हामी गाउँपालिका स्थापना भइसकेपछि शैक्षिक क्षेत्रमा सुधार मात्र होइन, शैक्षिक क्षेत्रको सुधार मात्र होइन, खेलकुद क्षेत्रको पनि सुधार गर्ने हिसाबले जसरी हामी अगाडि बढिराखेको छ, यस सन्दर्भलाई हेर्ने हो भने आगामी दिनहरूमा विशेष गरेर जसरी हामीले 10वटा खेलहरूलाई प्रतिस्पर्धी र मैत्रीपूर्ण खेलमा अगाडि बढिरहेको छ, यस खेलले एउटा खालको तपाईँहरूको बिचमा मित्रता कायम भएको छ। गत साल हामी जनकल्याणमा थियौँ भने यसपालि गोकुलेमा छौँ, अर्को पटक हामी अर्को विद्यालयमा खेल्नेछौँ र त्यहाँ पनि हाम्रो मित्रता बढाउनेछ। यसले भविष्यमा यहाँहरूको प्रगतिका निमित्त गाउँपालिका तर्फबाट यहाँहरूले चाहिँ यहाँहरूलाई गर्नुपर्ने सहयोगमा गाउँपालिकाको कमी रहने छैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। मैले अस्ति नै भनेको थिएँ यो कार्यक्रमको उद्घाटन सत्रमा भनिरहँदाखेरि तपाईँहरू मध्येबाट खेलमा मात्र होइन, विद्यालय क्षेत्रमा पनि विद्यार्थीहरू जसरी तपाईँहरू चाहिँ उत्साहका साथ अगाडि बढ्न खोजिराखेको छ, यस उत्साहलाई हामीले यस क्षेत्रको चाहिँ विशेष गरेर यस क्षेत्रको विद्यार्थीहरूको, यस क्षेत्र महाभारत क्षेत्रकै विद्यार्थीहरूको चाहिँ हामी मार्किङ गर्दैछौँ। मार्किङ यस मानेमा गर्दैछौँ कि हामी गाउँपालिकाभित्रबाट एसईईमा उत्कृष्ट विद्यार्थीहरूको हामी छनौट गर्छौँ, सम्मान गर्छौँ, हामी छात्रवृत्ति दिन्छौँ भनेर भनेको थियो। यो पनि आजै घोषणा हुँदैछ यहाँ। त्यस कारणले गर्दा तपाईँहरू मध्येबाट कोही पढ्नु होला तपाईँको विद्यालयबाट। अर्को कुरा पनि म भन्न चाहन्छु, तपाईँहरू खेलमा मात्रै अब्बल हुनुहुन्छ कि पढाइमा पनि अब्बल हुनुहुन्छ भन्ने कुरा पनि हामीले आज घोषणा गर्दैछौँ। हामीले त्यो विद्यालय घोषणा गर्दैछौँ कि जुन 7वटा माध्यमिक विद्यालय मध्येबाट एउटा विद्यालय हामीले उत्कृष्ट छान्दैछौँ। यो पनि तपाईँहरूको बिचमा आज सुवर्ण अवसर छ। हामीले यसै गरी हाम्रो विद्यालयहरूलाई प्रतिस्पर्धा बनाएर यहाँको विभिन्न यहाँको अध्ययनलाई वृद्धि गर्नका लागि, शैक्षिक क्षेत्रको सुधार गर्नका निमित्त गाउँपालिका सरकार सधैँ सधैँ प्रतिबद्ध रहेको यहाँहरूको बिचमा म विश्वास दिलाउन चाहन्छु। स्वाभाविक हिसाबले हामीलाई थाहा छ, यो राष्ट्रको हाँक्ने व्यक्ति भनेको विद्यार्थी नै हुने गर्दछ। जसले विद्यार्थी क्षेत्रबाटै यो समाजको परिवर्तनको अपेक्षा गर्दछ, त्यसमै परिवर्तन सम्भव छ। यो उदाहरण हामीले यो राष्ट्रलाई हेर्ने हो भने हामी विद्यार्थीहरूकै तर्फबाट आएको व्यक्तिहरू अब्बल हुने गर्दछ। विद्यार्थी राजनीतिबाटै आएको व्यक्तित्वहरू यो राष्ट्र हाँक्ने एउटा प्रतिभाशाली व्यक्ति हुनेछ। त्यस कारणले गर्दा मलाई अहिले पनि सम्झना छ, म यही विद्यालयमा लगभग लगभग 59-60 वर्षको, के 59-60 सालतिरको उमेरमा तत्कालीन अवस्थामा 11 वर्षमा तपाईँ जस्तै यो विद्यालयमा म पढ्ने गर्दथ्यो। आज गाउँपालिकाको अध्यक्ष भइसकेपछि यहाँ उपस्थित छौँ। तपाईँहरू पनि आज खेलाडी साथीहरू, भाइ बहिनीहरू, तपाईँहरू पनि आज खेलमा समावेश हुनुहुन्छ। भोलिको गाउँपालिका अध्यक्ष पनि तपाईँहरू नै हो, चौतर्फी विकास गर्ने व्यक्तित्व पनि तपाईँहरू नै हो। त्यस कारणले गर्दा यो विकास गर्नको लागि पनि तपाईँहरूले एउटा प्रकारको प्रतिस्पर्धा वातावरण सिर्जना गर्नुपर्दछ। त्यस कारणले गर्दा हामीले विद्यार्थीहरूलाई सोच्ने कुरा के हो भने पहिलो नम्बरमा हामी सोच्ने कुरा के हो भने सकारात्मक सोचको विकास गर्नु नै हाम्रो प्रमुख कारण हो। प्रमुख चाहिँ कुरा के हो भने हामीले नेगेटिभ कुराहरू सोच्ने, हामीमा स्वाभाविक हिसाबले युवा भइसकेपछि हामीलाई अलिकति छिटो निर्णय गर्न खोज्ने, यहाँ अलिअलि देख्न खोजिराखेको थियो, यहाँ देख्न खोजेका थियो। हामीले मैत्रीपूर्ण खेलको आयोजना गरिरहेका छ, त्यहाँ हाम्रो काहीँ विभेद भएको जस्तो, हामीलाई नमिलेको जस्तो महसुस भएको थियो, हामीले आवेग गुमाउन खोजेको जस्तो महसुस भएको थियो। तर तपाईँहरूको संवेग, तपाईँहरूको आवेगमा परिणत नभइकन यहाँ खेल आज समापन हुँदैछ। त्यस कारणले गर्दा आगामी दिनहरूमा पनि हामीले क्षमता यस मानेमा वृद्धि गर्न सके सकारात्मक सोचहरू बढाउँदै लैजाने कुरामा तपाईँहरूको विशेष ध्यान होस्। यही कुरामा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा हामी सबैलाई थाहा छ, हामी 4 दिनसम्मको खेल पछाडि हर्ष उल्लासका साथ तपाईँलाई थाहा छ, हामीले महाभारत गाउँपालिकाले मात्रै काभ्रे जिल्लाको 13 गाउँपालिका नगरपालिका मध्येबाट महाभारत गाउँपालिकाले मात्रै यसरी तपाईँहरूको बिचमा चाहिँ प्रतिस्पर्धात्मक खेलमा पनि पुरस्कारको व्यवस्था गरेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा कुनै पनि गाउँपालिका नगरपालिकामा पुरस्कारको व्यवस्था गरेको छैन। हामीले गरेको छ 50,000को चाहिँ 50,000, 40,000, 30,000को चाहिँ जसरी व्यवस्था महाभारत गाउँपालिका गरेको छ, यसबाट तपाईँहरू जसरी प्रोत्साहित हुनुभएको छ, यसलाई निरन्तरता दिने कुरामा हामी गाउँपालिकाको तर्फबाट सधैँ सधैँ सहयोग हुने कुरा, यहाँहरूको उत्साहले हामीलाई देखाइरहेको कुरा मैले यहाँलाई अवगत गराउन चाहँदै अन्तमा म के भन्न चाहन्छु भने, अन्तमा तपाईँहरू यहाँ तपाईँहरूसँग खेल खेल्दा खेल्दै 4 दिनको समयमा मैले पनि 3 दिनसम्म महाभारत गाउँपालिकाको म जस्तै विद्यार्थी साथीहरूको खेल हेर्न पाएँ। म यसमा गर्व छु। एक दिन मैले मिस गर्यो, मिस यस मानेमा भयो, यस मानेमा त्यो दिन मेरो मिस भयो कि हामी गाउँपालिकाको सन्दर्भमा मैले अस्ति भनिराखेको थियो, गाउँपालिकाको केन्द्रबाट जिल्ला सदरमुकाम धुलखेलसम्म जाने बाटो हाम्रो नभएको हुनाले त्यसको पिचको लागि जसरी 49 करोड 38 लाख 98 हजार विनियोजन भएको छ, तपाईँलाई खुसीको खबर सुनाउनु पर्दछ कि आजकै दिनमा त्यसको ठेक्का प्रक्रिया अगाडि बढाउँछ। यसपालि नै यसको काम हुनेछ। हामीले पनि पिच बाटो देख्न पाउनेछ। हामीले कल्पना गर्यो भने हामीले देख्न पाउने रहेछ, हामीले सपना देख्यो भने पुरा हुँदो रहेछ। त्यो पुरा हुने काम पनि अगाडि बढिराखेको सन्दर्भमा त्यही दिन अस्ति तपाईँहरूको दोस्रो खेलको दिन अब बाटो मात्रै होइन पुलहरू बन्नुपर्छ भनेर हामीले बार बार कुरो उठाएको थियो। पुलको सर्वे गर्नका लागि देवीटारमा र उहाँ तिनखुट्टेमा डिपिआर टोली आएको हुनाले उहाँहरूसँगै हामी अब यो गाउँपालिकाभित्र रहेको सबै पुलहरू यसपालि नै रिपेयर गरिनेछ र पुलहरू बनाएर यहाँको बाटोलाई थाहै बनाउनेतिर हाम्रो विशेष ध्यान हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को खुसीको कुरा, हामीले उता पिच गरिरहँदाखेरि, गाउँपालिकाबाट उता पिच गरिरहँदाखेरि हिजो भर्खर हाम्रो प्राविधिक टोली आएको थियो। अब गोकुले घरती हुँदै बनकुसम्म जाने बाटो पनि मान्य सांसद गङ्गाबहादुर दोङ बमदोजको तर्फबाट 2 करोड रुपियाँ व्यवस्था गरेको छ। ठेका पनि पछि नै हुनेछ। यो पनि काम तपाईँहरूको अगाडि मलाई सार्वजनिक गर्नु पाउँदा म खुसी लागिराखेको छ। हो, स्वाभाविक हिसाबले हामी विद्यार्थीमा सकारात्मक सोचहरू भयो भने नकारात्मक सोचको विरुद्ध हामीले नै प्रतिकार गर्ने हो। यो कुराहरूमा तपाईँहरू विशेष ध्यान दिनुभयो भने हामीले यहाँ अहिले विशेष गरेर गाउँपालिकाले यो विभिन्न सडकहरूलाई स्तर उन्नति गर्ने कार्य पनि अगाडि बढेको हुनाले हामीले बेला बेला कुरो उठ्ने गर्दछ। उहाँ चाहिँ नि माधवटारबाट माधवटार हुँदै मसानी भन्ज्याङ हुँदै देवटार हुने सडकको पनि यो हप्ता नै ठेका हुने कुरा, 2 करोडको ठेका हुने कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा 16 भन्ज्याङ हुँदै सिमले हुँदै 2 नम्बर वडा जाने बाटो पनि 2 करोडको छ। यो 2-2 करोड हामीले असम्भव भन्ने कुरा रहन्छ हामीले चाह्यो भने। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि राम्रो सपना देख्नुहोस्। यो राष्ट्रको लागि, यो गाउँको लागि, यो स्कुलको लागि र म आफ्नै लागि यो राष्ट्रलाई योगदान गर्ने कोसिस गर्नेछु भन्ने क्षमता राख्ने हैसियत तपाईँहरूमा देखिएको छ। त्यो हैसियतबाट तपाईँहरू माथि उठ्नुभयो भने आज जसरी खेलमा तपाईँहरू एकदम प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्यो, त्यसै गरी यो राष्ट्रको, यो गाउँको विकास गर्न पनि तपाईँहरूको योगदान महत्त्वपूर्ण हुनेछ। यही कुरा राख्दै सबै प्रथम, दोस्रो, तृतीय, चौथो हुने सबै खेलाडी साथीहरूलाई फेरि पनि अन्तिम पटक यहाँ म भन्न चाहन्छु कि यो वर्ष मात्रै हो, अर्को वर्ष फेरि हामी तपाईँहरूलाई प्रथम भएकोलाई दोस्रो भएकोलाई उछिन्ने गरी, दोस्रो भएकोले तेस्रो भएकोलाई उछिन्ने गरी प्रयत्न गरौँ र जित्ने साथी सबैलाई बधाई दिँदै अर्को हार्ने जतिले अर्को प्रतिस्पर्धाको लागि तयारी गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भन्नुलाई यहाँ गर्छु। धन्यवाद, नमस्कार।
धेरै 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 धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका।